नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आजको अलिकति फरक तरिकाले हामी यो भिडियो प्रस्तुत गरेका छौँ। आज हामी अलिकति फन्डामेन्टल बेसिस कुरा गर्दैछौँ, अर्थात् लगभग धेरैजसो ब्याङ्क वित्तीय संस्थाहरूको कतिपय कम्पनीहरूको थर्ड क्वार्टर रिपोर्ट चाहिँ आइसकेको छ। अब त्यो थर्ड क्वार्टर रिपोर्टको आधारमा कुन कुन कम्पनीहरू कुन कुन ब्याङ्क वित्तीय संस्थाहरूमा राम्रो खालको पर्फर्मेन्स गरे त्यसलाई आज स्क्रिनिङ गर्दैछौँ हामी, हैन? र विशेष गरेर कमर्सियल ब्याङ्क, हैन, अनि डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स केही सबैको त आएको छैन, माइक्रो फाइनेन्सको केहीको आएको छ, तिनीहरूको बारेमा आज फन्डामेन्टल चर्चा गरेर म विकली अपडेट के हुँदैछ, मार्केट भोलि के होला, अब कस्तो खालको स्ट्राटेजी लिने, विकली टाइम फ्रेममा के भइरहेछ मार्केट, त्यो कुराहरू चाहिँ चर्चा गर्नेछु। फर्स्टमा हामी फन्डामेन्टली कुराहरू गर्दा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ के छ त भन्दाखेरि हामी यो थर्ड क्वार्टरको रिपोर्टहरू आइसकेको छ, हैन। थर्ड क्वार्टर रिपोर्ट आइसके पछाडि अब लगभग कमर्सियल ब्याङ्कहरूको त लगभग धेरैको आइसकेको छ, हैन, धेरैको आइसकेको छ। सबैभन्दा राम्रो आउने कुन छ त भन्ने कुराहरू हामी हेरौँ है। यो थर्ड क्वार्टर रिपोर्ट हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि इपिएसको आधारमा हेरौँ अनि एनपिएल हेरौँ है। विशेष गरेर अरू सबै कुराहरू हेर्न चाहिँ सम्भव नहोला। फर्स्टमा हाम्रो त्यसको कमाइ कस्तो गइरहेछ त्यसको आधारमा हेरौँ। सबैभन्दा थोरै इपिएस भएको कमर्सियल ब्याङ्कमा चाहिँ एनआइसिआइसिआई पर्यो, जसको इपिएस अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1.27 छ, इपिएस एकदमै कम छ। र सबैभन्दा त्यस पछाडिको एचबिएल, त्यस पछाडिको प्रभु ब्याङ्क, त्यस पछाडिको एलएसएल, त्यस पछाडिको एडिबिएल अनि त्यस पछाडिको सिजेडबिआइएल। र सबैभन्दा धेरै इपिएस अर्थात् अर्निङ पर सेयर भएको कम्पनीमा अहिले नबिलले फड्को मारेको छ। पहिला पहिला एभरेज स्ट्यान्डर्ड हुन्थ्यो भने अहिले नबिलले एभरेज स्ट्यान्डर्डलाई जितेको छ। अहिले एक नम्बरमा नबिल आउन खोज्दैछ, पहिलाको यसको आफ्नो इतिहासलाई दोहोर्याउन खोज्दैछ। नबिल अहिले 33को इपिएस मेन्टेन गरेको छ भने एभरेस्ट ब्याङ्कले 32को इपिएस मेन्टेन गरेको छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 27, नेपाल ब्याङ्कले नि लगभग 25, सानिमाले 22, केबिएलले पनि लगभग 21, पिसिबिएलले 19, हैन, एमबिएलले 18, एनएमबीले चाहिँ 17, यसरी नै चाहिँ इपिएसहरू मेन्सन गरेका छन्। तर ओभरअलमा हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्कमा पहिलाको भन्दा कम्पेरिटिभ रूपमा हेर्नुहुन्छ भने सेकेन्ड क्वार्टरको कम्पेरिटिभमा हेर्नुहुन्छ भने थर्ड क्वार्टरमा चाहिँ अलि पर्फर्मेन्स चाहिँ सुधारेको देखिन्छ है, त्यसलाई चाहिँ राम्रै मान्न सकिन्छ। र सबैभन्दा एनपिएलबाट पनि हामीले त्यसलाई हेर्नुपर्छ, खराब कर्जाको रूपमा चाहिँ, हैन, नन पर्फर्मिङ लोन सबैभन्दा थोरै हुनेमा चाहिँ सबैभन्दा राम्रो भनेको एभरेस्ट ब्याङ्क छ, यसको लेस देन 1 छ, यो एकदमै बेस्ट हो। एनपिएलको आधारमा लेस देन 1 भनेको अहिलेको टाइममा पनि यो एकदमै राम्रो हो। र सबैभन्दा धेरै हुनेमा एनआइसिआइसिआई, जसको इपिएस पनि थोरै थियो, त्यस पछाडि प्रभु ब्याङ्क, त्यस पछाडि एनआइएमबी, एचबिएल, यिनीहरू कम्पनीहरू रहे, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एटलिस्ट एनपिएल पनि तपाईँले हेर्नुहुन्छ भने लेस देन 5 भएको हेर्नु पर्यो कि, है। खास त हुन त लेस देन 1 हो हेर्नुपर्ने, तर अहिलेको सिनारीमा हेर्दा लेस देन 5 भएको हुनु पर्यो, जसले चाहिँ लाभांश सजिलैसँग दिन सकोस्। त्यस्तो खालको कम्पनीहरू तपाईँले हेर्नुहुन्छ भने एनपिएलको आधारमा सबैभन्दा कम एनपिएल भएको कुन रहेछ र बढी भएको कुन रहेछ भन्ने कुराहरू तपाईँहरूले बुझिसक्नुभयो, हैन, कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ। त्यस कारणले अब तपाईँले अलिकति मिड टर्म अथवा पोजिसनल टाइपको ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले के हेर्नु पर्यो त भन्दा यहाँबाट हेर्नु पर्यो है, यिनीहरूबाट हेर्नु पर्यो तपाईँहरूले, ल त्यो कुराहरू हेर्नु पर्यो है। अनि त्यस पछाडि अरू फर्दर हामीले यहाँबाट हेर्दाखेरि जस्तो तपाईँहरूले हेर्नुहुन्छ भने अब यो त ऊ भइहाल्यो, हैन। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने कुनको आधारमा हेर्ने, हैन, जस्तै अहिले हामीले यो थर्ड क्वार्टरको उसको आधारमा हेऱ्यौँ है। अब त्यस पछाडि अर्को सेक्टर तपाईँले हेर्नुहुन्छ भने यस पछाडि डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि वाच गरौँ है त। डेभलपमेन्ट ब्याङ्किङमा डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि एकचोटि वाच गरौँ है। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो इपिएस बनाएको कुन हो त भन्दाखेरि सबैभन्दा राम्रो भनेको गरिमा, जसले चाहिँ 23को इपिएस बनाएको छ। गरिमा विकास ब्याङ्क सबैभन्दा राम्रो देखियो है, गरिमा चाहिँ राम्रो देखियो इपिएसको आधारमा हेर्दा। त्यस पछाडि साइरेसुङ्गा डेभलपमेन्ट ब्याङ्क 20 बनाएको छ, एलबिबिएलले पनि 20 छ, केएसबिबिएलको पनि 20 छ, जेबिबिएलको पनि 19 छ, हैन। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने एसएडिबिएल।
इडिबिएल र एमएनबिबिएल भनेको यिनीहरूको चाहिँ लगभग राम्रै अवस्थामा 15 भन्दा माथि, लगभग 20को रेन्जभन्दा माथि हुने पनि लगभग 4वटा डेभलपमेन्ट ब्याङ्क भए, जुन चाहिँ केएसबिबिएल, एलबिबिएल, साइन र जिबिबिएल। अनि त्यस पछाडि तपाईँले खराब कर्जाको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा कम खराब कर्जा भएको डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने एमडिबी अर्थात् मितेरी डेभलपमेन्ट ब्याङ्क, यो चाहिँ एकदमै राम्रो देखिएको छ। र सबैभन्दा धेरै खराब कर्जा हुने 59% एनएबिबिसी छ, 7% भन्दा माथि सिन्धु छ। अनि त्यस पछाडि तपाईँले यहाँ हेर्नुहुन्छ भने एसएडिबिएल छ, यिनीहरूमा चाहिँ खराब कर्जाको मात्रा बढी छ, यिनीहरूले चाहिँ लाभांश दिन चाहिँ अलि गाह्रो हुनसक्छ हैन। त्यस कारणले गर्दा हामीले यो कुरा पनि हेर्नु पर्यो है। र इपिएस र एनपिएलको मात्रै अहिले मैले आधार बनाएर तपाईँहरूलाई यो कुराहरू गरिराखेको छु हैन। हुन त अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ, तर नर्मल्ली हामी एज अ अब 2-3 महिना 4-5 महिनासम्मको लागि चाहिँ अलिकति अलि राम्रो फन्डामेन्टल कम्पनी किनौँ भन्ने तपाईँले सोच्नु भएको छ भने तपाईँले यो कुरा पनि याद गर्न सक्नुहुन्छ। त्यस्तै अर्को सेक्टरलाई म हेर्छु। अर्को जस्तो अरू धेरै सेक्टरहरूको त आएको छैन हैन, अब बिस्तारै आउँदै जाला। अब अरू आइसकेको सेक्टरमा हेर्नुहुन्छ भने फाइनेन्सलाई एकचोटि हेरौँ है त। अब फाइनेन्सको पनि तपाईँले हेर्नुहुन्छ भने इपिएसको आधारमा सबैभन्दा राम्रो इपिएस भनेको एमएफआइएल मञ्जुश्री फाइनेन्सको 21 छ। अनि जियुएफएलले पनि अहिले अलिकति राम्रो गरेको छ 19.89 छ। अनि जिएफसिएलले पनि अलिकति बेटरै गरेको छ 14 भन्दा माथिको छ, आइसिएफसीले 11 को छ। र नन पर्फर्मिङ लोन पनि हेर्नुहुन्छ भने एमएफआइएल मञ्जुश्री फाइनेन्सको 3 लगभग 4 जति छ। सबैभन्दा कम भएको कुन रहेछ त भन्दा आइसिएफसी फाइनेन्सको नन पर्फर्मिङ लोन कम रहेछ, त्यस पछाडिको कम भनेको मञ्जुश्रीको, अनि त्यस पछाडि प्रोग्रेसिभ फाइनेन्सको रहेछ। भनेपछि फाइनेन्समा अलिकति तपाईँले फन्डामेन्टल हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यी फाइनेन्सहरू जुन अघि मैले तपाईँले इपिएसको आधारमा पनि देखाएँ, मञ्जुश्री फाइनेन्स हैन, अनि जिएफसिएल, आइसिएफसी यिनै फाइनेन्सहरूमा चाहिँ राम्रो खालको ऊ चाहिँ देखियो है। र अर्को केही माइक्रो फाइनेन्सहरूको पनि आएको छ, त्यसलाई पनि एकचोटि वाच गरौँ है त। माइक्रो फाइनेन्सहरूलाई पनि, माइक्रो फाइनेन्समा सबैको त आएको छैन, माइक्रो फाइनेन्सहरूको पनि केहीको आएको छ। अब आएको मध्ये सबैभन्दा राम्रो अहिलेसम्म आज मैले भिडियो बनाउँदासम्म आएको मध्येको सबैभन्दा राम्रो हेर्नुहुन्छ भने इपिएसमा हेर्नुहुन्छ भने सबैभन्दा बढी भनेको एएनएलबी है, आत्मनिर्भर लघुवित्तको इपिएस कति छ, 61को इपिएस छ, एकदमै राम्रो इपिएस छ। त्यस्तै अर्को जीवन विकासको 47को इपिएस छ भन्दा माथिको छ, एसएमबीको 46 भन्दा माथि छ, एमएसएलबीको 42 माथि छ, अनि जिएलबिएसको पनि लगभग 40 भन्दा माथि छ। यिनीहरूको इपिएस चाहिँ राम्रो छ है। अब एनपिएलको आधारमा हेर्नुहुन्छ भने लगभग लेस देन 5लाई हामी ठिकै मान्ने हो भने एसएमबीको 3.3 अनि 3.4 हैन, आरएसडिसीको पनि 3.6 यिनीहरू छ। र सबैभन्दा बढी हुनेमा मेरो माइक्रो फाइनेन्स जुनको 18 छ, एनआइसी एसिया लघुवित्तको 16 छ। यिनीहरूले चाहिँ अलिकति लाभांश दिन नसक्ने अवस्थामा छन् हैन, त्यो कुराहरू हामीले बुझ्नु पर्यो। अनि त्यस पछाडि अर्को एएनएलबीको पनि 11 भन्दा माथि छ, अनि एचएलबिएसएलको पनि 10 भन्दा माथितिर छ। यसरी अब कम्पेरिटिभ रूपमा हेर्दा अझ यो माइक्रो फाइनेन्सहरूको सबैको त आएको छैन रिपोर्ट, सबैको आइसके पछाडि म तपाईँहरूलाई बताउँला हैन। अहिले सबैको आएको छैन, आइसके पछाडि अहिलेसम्मको हेर्दा ठिकठाकै देखिएको छ, त्यस्तो लोभलाग्दो पनि छैन, त्यस्तो ब्याड पनि देखिएको छैन, लोभलाग्दो पनि छैन है। त्यस कारण बरु त्यसको कम्पेरिटिभमा कमर्सियल ब्याङ्कले चाहिँ अलिकति सुधारेको अवस्था चाहिँ देखिन्छ। अब हामी साप्ताहिक विश्लेषण अनुसार नेप्सेको चार्ट तपाईँहरूलाई म देखाउँछु। हुन त मैले डेली एनालाइसिस यहाँभन्दा अगाडिको भिडियोमा गरिसकेको छु र त्यो हेर्नु भएको छैन भने पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले म विकली बेसिसमा छु, किनभने हाम्रो अब यो विकभरिको हो नि त, त्यो कारणले गर्दाखेरि विकली बेसिसमा तपाईँहरूले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि तपाईँले विकली बेसिसमा हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो हैन, लो बनायो, हाई बनायो। अहिले विकली बेसिसमा हामीले हेर्छौँ भने कन्टिन्युसली के बनाएको छ भन्दा हायर हाईकै ट्रेन्डमा चाहिँ मार्केट देखिन्छ हैन, हायर हाई र हायर लोकै ट्रेन्डमा चाहिँ मार्केट देखिराखेको अवस्था देख्न सक्नुहुन्छ है। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अब यहाँनिर हेर्नुहुन्छ भने यहाँबाट हाई बनायो हैन, यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो हैन, हायर हाई र हायर लोमै छ अहिले विकली टाइममा हेर्नुहुन्छ भने हैन, हायर हाई र हायर लोमै छ। त्यस कारणले गर्दाखेरि हाम्रो कति बेलासम्म हामी विकली टाइम फ्रेममा अझमा अलिकति लङ्गर टाइम फ्रेम जसलाई हामी मेजर टाइम फ्रेम पनि भन्छौँ, त्यसमा चाहिँ कतिदेखि कतिलाई हामी राम्रो मान्ने त भन्दाखेरि यो सपोर्ट एरिया हैन, यो अहिले केमा पनि छ भन्दाखेरि लगभग यो ब्लू लाइन भनेको 20 दिनको मुभिङ एभरेज हो, यसलाई चाहिँ के गरिरहेछ भन्दा सपोर्ट लिइराखेको छ हैन। विकली बेसिसमा हेर्नुहुन्छ भने यसलाई चाहिँ सपोर्ट लिएको छ, यो चाहिँ 2720 25लाई चाहिँ सपोर्ट लिएर माथि गएको छ। त्यस कारणले गर्दा विकली बेसिसमा चाहिँ हामी पोजिटिभै हुन सक्छौँ। र विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने टर्नओभर एकदमै ड्राई अप भइराखेको छ, घट्दो क्रममै देखिएको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने यो पीको लेभल भनेको कति हो त भन्दा 2727 हो हैन। यो एकदमै सपोर्ट एरिया थियो, त्यहीँबाट फर्केर गएको छ। त्यस कारणले गर्दा डेली र आवरलीमा हामी लगभग लोवर हाई र लोवर लोमा छौँ मार्केट भने विकली टाइम फ्रेममा हामी अझै पनि स्टिल हामी पोजिटिभ नै छौँ, बुलिसमै छौँ भनेर फरक पर्दैन हैन। किनभने हामी विकली टाइम फ्रेममा त हेर्नुहुन्छ भने यो सपोर्टको ट्रेन्ड लाइन जुन छ, यो सपोर्टको ट्रेन्ड लाइन जुन छ, यो ट्रेन्ड लाइनभन्दा तल नआउँदासम्म, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगर्दासम्म हामी के हुन सक्छौँ भन्दा पोजिटिभै हुन सक्छौँ, ठिकठाकै हुन सक्छौँ। यदि यसलाई पनि ब्रेक गरेर गयो भने यो ट्रेन्ड लाइनलाई 27, त्यही भएर मैले पहिला पनि भनेको थिएँ 2700लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति अवस्था अलि ब्याड हुन सक्ला, नत्र योभन्दा माथिसम्म चाहिँ हामी त्यस्तो आत्तिनुपर्ने कुरा चाहिँ केही पनि देखिँदैन। अब विकली बेसिसमा तपाईँले हेर्नुहुन्छ भने आरएसआई पनि हामी कतिमा छौँ, 50को रेन्जमा छौँ है। विकली आरएसआई पनि लगभग त्यति धेरै रिस्कमा छैन भन्ने अर्थमा बुझाउँछ। विकलीले पनि फेरि तपाईँको म्याकडीले सेल सिग्नल दिइसकेको छैन है, यहाँबाट बाई सिग्नल दिएको स्टिल अझै सेल सिग्नल चाहिँ दिइसकेको अवस्था छैन। भनेपछि हामी विकली टाइम फ्रेममा त्यति धेरै आत्तिनुपर्ने डराउनु पर्ने कुरा चाहिँ केही पनि देखिएको छैन है विकली टाइम फ्रेममा हेर्दा। र अब तपाईँहरूले के कुराहरू याद गर्नु पर्यो त भन्दाखेरि अब तपाईँले एटलिस्ट पनि असार साउनसम्म तपाईँले सेयर होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले अलिकति फन्डामेन्टल्ली राम्रो स्टक है, जुन अहिले मैले तपाईँलाई देखाएँ, ब्याङ्क वित्तीय संस्थाको देखाएँ, अरू कम्पनीहरूको नि अब रिपोर्ट आउँदै जान्छ, त्यो उसलाई चाहिँ अलिकति फोकस गरेर अलिकति बेटर फन्डामेन्टल स्टकहरूमा चाहिँ तपाईँले अलिकति एकुमुलेसन गर्दै जानुभयो भने त्यो चाहिँ राम्रो हुन सक्छ है। र फेरि अर्को एउटा म तपाईँहरूलाई सूचना पनि के दिन चाहन्छु भने यदि तपाईँ पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले मलाई देख्नु भएको छ स्क्रिनमा, यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास हाम्रो बेलुका 8 बजे जुमबाट हुन्छ, अनलाइन क्लास हुन्छ र क्लास जोडिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई यसमा मेसेज गर्न सक्नुहुन्छ। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने यो स्टकमा, यो भिडियोमा त मैले तपाईँहरूको कमेन्ट पढिनँ, भोलिदेखि म रेगुलर फेरि तपाईँहरूको कमेन्ट्सहरू पढेर तपाईँहरूको स्टकको पनि एनालाइसिस चाहिँ गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।